Myself Krishna Chaudhary from Dang.
And myself Pawan Budhathoki from Butwal.
We are here to enjoy our NMSRA day. This is our 50.
This is our group.
All they are from different companies Yamaha.
आज हाम्रो नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ 55औं स्थापना दिवस अवसरमा वृक्षारोपण कार्यक्रम हाम्रो असीम सर
युट्युबमा आउँछु दाइ, अब म पनि युट्युबमा आउँछु म।
युट्युबमा है सबै।
के फोटो यत्तिकै खिच्ने हो कि? कोही सबैलाई बोलाउनु पर्यो नि यार।
हाम्रो अभय दाइले चाहिँ अब एउटा चाहिँ सानो एनएमएसआरको लागि गाइदिनुहुन्छ है।
लामो भयो।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति बेताहरू सहेर, कति बेताहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
अरू के छ दाइ हालखबर हाम्रो?
आज त मेरो यार छुट्टी भएर एकदम रिलिफ, एकदम रिफ्रेसमेन्ट भइरहेछ यार अहिले। सधैँ यस्तै भइरहोस् यार, पानी परेको बेला टक्क कहिले एनएमएसआर डे आओस् होइन, कहिले बाढी पहिरो आएर टक्क कोही होइन केही भएर छुट्टी भइरहोस् भन्ने भइरहेको यार।
ठिक। सम्पूर्ण साथीहरूलाई अब हामी आजको यस कार्यक्रमको औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आज 14 अगस्त नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घको स्थापना दिवस। आज हामी 55औं स्थापना दिवस मनाउँदैछौँ।
हाम्रो प्रोग्राम चाहिँ सुरु हुँदैछ।
यो खुसीको क्षण, यो खुसियाली हाम्रो संस्थाले आज 55औं स्थापना दिवस मनाउन गइरहेका छौँ। हामी एकदमै खुसी छौँ र यसै स्थापना दिवसको अवसर पारेर हामीले आज मोटरसाइकल र्याली तथा वृक्षारोपण कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। बाइक र्याली हाम्रो भइसकेको छ र अब हामी वृक्षारोपण कार्यक्रम गर्दैछौँ र सो कार्यक्रमको औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु र सम्पूर्ण साथीहरूलाई अब धैर्य भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हल्लाखल्ला नगर्नु होला। र आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ बुटवल युनिटका अध्यक्ष श्री राजबन्धु लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ नेपाल केन्द्रीय सह कोषाध्यक्ष श्री रञ्जन गुप्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बुटवल उपमहानगरपालिका वडा नम्बर 3 का अध्यक्ष आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व आदरणीय दाजु विष्णु ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ। र आज हामीलाई उहाँले धेरै सहयोग गर्नुभएको छ। आजको यो परिपेटी मिलाउन हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। विष्णु ढकाल दाजुलाई धेरै धेरै धन्यवाद। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ पार्षद रविन बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ बुटवल युनिटका निवर्तमान अध्यक्ष श्री भैरवदत्त पन्थज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ बुटवल युनिटका पूर्व अध्यक्ष विष्णु ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 3 वडा सदस्य श्री अमृत खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन ज्योतिनगर क्षेत्र विकास परिषदका अध्यक्ष श्री चेतन गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन चेतना पासाङ टोल विकास समिति कार्य समिति सदस्य श्री ज्ञान प्रसाद नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन चेतना पासाङ स्वास्थ्य आमा समूह अध्यक्ष श्री ईश्वरी पन्त बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन चुरे सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री कमल केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन चुरे क्षेत्रमा हरियाली प्रवर्धन अन्तर्गत समिति तथा जनज्योति आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री माधव पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन ज्योतिनगर पहिरो नियन्त्रण समितिका कोषाध्यक्ष श्री कृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी माझ निवर्तमान सल्लाहकार हुनुहुन्थ्यो श्री गिरिप्रसाद पुन्ज्यू, सायद उहाँ गइसक्नु भएको छ होला, उहाँलाई नि सम्मान स्वरूप ताली बजाएर स्वागत गरिदिनु होला। यसै गरी नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ बुटवल युनिटका सल्लाहकार दाजुहरूलाई अतिथिको आसन ग्रहण यथास्थानमा गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र नामावली राजसिंह कार्कीज्यू परिचित भइदिनु होला। यसै गरी विवेक भुजेलज्यू, यसै गरी प्रभाकर शाहज्यू। हामीमा ज्योतिनगर पहिलो नियन्त्रण समितिका कोषाध्यक्ष श्री कृष्ण श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसै गरी हामी माझ चुरे क्षेत्रमा हरियाली प्रवर्धन अन्तर्गत उपभोक्ता समिति तथा जनज्योति आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री महादेव पाण्डेजी हुनुहुन्छ। उहाँलाई नै अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। हाम्रो जुन वृक्षहरूको लागि आज वृक्षारोपणको लागि वृक्षहरू म्यानेजमेन्टदेखि लिएर हामीलाई जुन तरिकाले आइडिया दिनुभएको छ, उहाँले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। उहाँले जोरदार तालीले सहयोग धन्यवाद ज्ञापन गरौँ। यसै गरी हामी माझ बुटवल उपमहानगरपालिका वडा नम्बर 3 का वडा सदस्य श्री अमृत खड्काज्यू आउनुहुन्छ। उहाँलाई आजको आसन ग्रहण गरिदिन आफ्नो मेहनतका साथ अगाडि बढाइराख्नु भएको छ र उहाँलाई पनि सम्मानस्वरूप खाता ओढाएर स्वागत गरिदिनु हुन हाम्रो यसै संस्थाका अध्यक्ष र यसै कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रम संयोजक श्री थानेश्वर बस्यालज्यूलाई जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। धेरै धेरै धन्यवाद। र यसै गरी मदन माला सिंहज्यूलाई अगाडि परिचित भइदिनु हार्दिक अनुरोध गर्दछु। उहाँ आजको यस कार्यक्रमको सहसंयोजक पनि हुनुहुन्छ। उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। यसै गरी श्री थानेश्वर बसालज्यू जुन आजको कार्यक्रमको संयोजक हुनुहुन्छ, उहाँलाई पनि अगाडि गई परिचित भइदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी शङ्कर भण्डारीज्यूलाई नै अगाडि आइ परिचित भइदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य श्री केशवराज गैरेज्यूलाई पनि अगाडि आइ परिचित भइदिनु म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र सुदीप सिंह पनि हुनुहुन्छ, उहाँ आउनुभएको छैन, उहाँ आउनुभयो भने फेरि उहाँलाई हामी सम्झनेछौँ। र यसै गरी अतिथिको आसन ग्रहणलाई थाती राख्दै र फेरि आउनु भएन उहाँलाई फेरि हामी पुनश्च आसन ग्रहण गर्ने कार्यक्रम अगाडि बढाउनेछौँ। र अब आजको कार्यक्रममा अगाडि बढाउँदै हामी राष्ट्रिय गीततिर अगाडि बढ्दैछौँ र सम्पूर्णलाई यथा स्थानमा उभि राष्ट्रिय गीतमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सम्पूर्णमा। र यसै हामी माझ अतिथिगण पनि हुनुहुन्छ अनि हामी हाम्रो नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ हामी नेपालभरि 14वटा युनिट रहेको छ र हामी लगभग लगभग 8,000देखि 10,000जना सदस्य साथीहरू रहेका छौँ। र हामी जहिले पनि हामी बाहिर हिँडिराख्नुपर्ने र जहिले पनि फिल्डमा हामी हिँडिराख्दाखेरि हाम्रो धेरै साथीहरूले आफ्नो कार्यमा आफ्नो ज्यान गुमाउनु भएको छ र उहाँ साथीहरूलाई नै हामी सम्झिने गर्दछौँ हरेक हाम्रो कार्यक्रममा। र उसै कार्यक्रममा थाती राख्दै हामी एक मिनट उहाँहरूको साथीहरूको सम्झना हुनुभएको साथीहरूको सम्झनामा हामी एक मिनट मौन धारण गर्नेछौँ। र सम्पूर्ण साथीहरूलाई र समय सुरु। धन्यवाद सम्पूर्णमा धेरै धेरै धन्यवाद। र नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ बुटवल इकाइले आयोजना गरेका यस वृक्षारोपण कार्यक्रम हाम्रो नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घको 55औं स्थापना दिवसमा हामी आज वृक्षारोपण कार्यक्रम गर्दैछौँ र सोही कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पढी कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तथा बिक्री प्रतिनिधि सङ्घ, Nepal Medical and Sales Representative एसोसिएसनका तर्फबाट आज हाम्रो एनएमएसआरएको 55औं स्थापना दिवसको अवसरमा हामीले राखेका वृक्षारोपण कार्यक्रममा पाल्नुहुने सबै सम्पूर्ण महानुभावहरूलाई स्वागत र नमस्कार ज्ञापन गर्न चाहन्छु। कार्यक्रम।
धेरै धेरै धन्यवाद। नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ केन्द्रीय सङ्घ कोषाध्यक्ष तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि रञ्जन गुप्ताज्यूलाई। र आजको हाम्रो कार्यक्रम अब अगाडि बढाउँदै आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुन आजको 55औं स्थापना दिवसको जुन कार्यक्रम हाम्रो वृहत बाइक र्याली गरिसकेका छौँ र वृक्षारोपण कार्यक्रमको लागि स्वागत मन्तव्य राखिदिनु हुन यसै कार्यक्रमका संयोजक श्री थानेश्वर बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। आदरणीय यस सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा मेरा प्यारा दाजु तथा मेरा प्रिय साथीहरू, आज हुन गइरहेको यस वृक्षारोपण कार्यक्रममा हुन त सायद यो मेरो पहिलो संयोजकत्वमा भएको कार्यक्रम नै होला, यो कुनै कुरा त्रुटि पनि हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। तर यो कार्यक्रम जुन वृक्षारोपण यो पहिले मेरो गरौँ भन्ने सोचका साथ मेरो पहिले नै योजना रहेको थियो र यसको लागि एउटा सुवर्ण अवसर हाम्रो 55औं स्थापना दिवसको दिन गर्ने मौका पाइयो। त्यसको लागि हाम्रो युनिटलाई विशेष धन्यवाद दिँदै म यसप्रति आभारी प्रकट गर्न चाहन्छु। साथै सुरुमा यस वृक्षारोपण कार्यक्रमलाई कसरी चाहिँ अगाडि लाने होला, कुन तरिकाले चाहिँ जाँदाखेरि राम्रो होला भन्ने चाहिँ बहुत कौतूहलता मनमा रहेको थियो, जसलाई सम्झिनै पर्ने हुन्छ। हाम्रा यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मेरा परम मित्र माधव पाण्डेलाई विशेष धन्यवाद दिँदै उहाँलाई तालीका साथ सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो यसै वडा नम्बर 3 का वडा पिता आदरणीय दाजु विष्णु ढकालजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि ठुलो सहयोग निर्वाह गर्नुभएको छ। यसै गरी कोअर्डिनेट गर्ने सिलसिलामा हाम्रा एनएमएसआरए अध्यक्ष राजबन्धु लामिछानेजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि विशेष भूमिका यस वृक्षारोपण कार्यक्रममा निर्वाह गर्नुभएको छ। साथै निवर्तमान अध्यक्ष भैरव दत्त पन्तज्यू लगायत विष्णु ढकाल दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि ठुलो भूमिका रहेको छ सहयोगको लागि। यसै गरी यो कार्यक्रम सञ्चालन गर्नका निमित्त आफ्नो ठाउँबाट यथाशीघ्र सहयोग गर्नुहुने मेरा सहकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र कार्यक्रम सुरुवातमा हाम्रा नगरपालिकाका रोहित सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पनि बिरुवाको लागि धेरै ठुलो सहयोग गर्नुभएको छ र राष्ट्रपति चुरेको कार्यालयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँबाट निःशुल्क बिरुवाहरू हामीले पाउन सक्यौँ। बुटवल नगरपालिकाबाट पनि बाँस लगायत आँपका बिरुवाहरू पाउन सक्यौँ। हामी आभारी छौँ। आगामी दिन पनि यसै गरी यो कार्यक्रमलाई जुनसुकै वडामा कार्यक्रम गरिए तापनि सहकार्यका साथ मिलेर अगाडि जाने प्रतिबद्धता जाहेर गर्दछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका संयोजक श्री थानेश्वर बस्यालज्यू, उहाँले धेरै मेहनत गर्नुभएको छ र यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन ज्योतिनगर पहिरो नियन्त्रण समिति कोषाध्यक्ष श्री कृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। आज यस नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ 55औं स्थापना दिवसको अवसरमा वृक्षारोपण कार्यक्रमको सभा अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र हाम्रो यस नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घका सम्पूर्ण पदाधिकारी एवं सम्पूर्ण सदस्यज्यूहरूमा म यस ज्योतिनगर पहिरो नियन्त्रण समितिको कोषाध्यक्ष श्री कृष्ण श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार।
लिइराख्नु भएको छ र आजको यस यो औषधि तथा बिक्री प्रतिनिधि सङ्घको यो जमात यो देखेर चाहिँ पक्कै पनि हामीलाई अहिले पहिरो पीडितमा छौँ भन्नलाई अलि ठुलो आश चाहिँ लागेको छ, किनभने हामी वर्षेनी पहिरो पीडितमा त परि नै रहेका छौँ र अर्को वर्षहरूमा पनि आउनु थियो, आउनलाई नआउने त होइन, तर पनि यो आजको यो जमात यो ठुलो भुल देख्दाखेरि चाहिँ पक्कै पनि हामीलाई पहिरोमा छौँ भनेर हामीलाई विश्वास चाहिँ लागेको छैन र आगामी वर्षहरूमा पनि हामीलाई यस्तै गरेर नै साथ, हौसला र हाम्रो प्रत्येक समस्याहरूसँग हामीलाई साथ दिनुहुनेछ भन्दै मेरो शुभकामना मन्तव्य हजुरहरू सामु राख्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। ज्योतिनगर पहिरो नियन्त्रण समिति कोषाध्यक्ष श्री कृष्ण श्रेष्ठज्यूलाई र यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन पहिरो क्षेत्रमा हरियाली परियोजना अन्तर्गत उपभोक्ता समिति तथा जनज्योति आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री महादेव पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालन नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ बुटवल इकाइद्वारा 55औं स्थापना दिवसको अवसर पारेर यस ज्योतिनगर पहिरो क्षेत्रमा गर्न गइरहेको वृक्षारोपण कार्यक्रमको सर्वप्रथम त म शपथ गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ म स्वागत गर्न पनि चाहन्छु। र यो कार्यक्रम हरियो वन नेपालको धन भने जस्तै यो चाहिँ 2055 सालबाट पहिरो क्षेत्र ज्योतिनगर भनेको राष्ट्रिय पहिरोको रूपमा स्थापित पहिरोमा आज यो संस्थाले आफ्नो स्थापना दिवसको अवसर पारेर होइन विभिन्न संस्थाहरूले विभिन्न कार्यक्रमहरू गर्छन्, तर तपाईँहरूले चाहिँ जनभावना होइन प्रकृतिसँग पनि जोडिएर र त्यसमाथि म एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा होइन यही पहिरो पनि एउटा विद्यालय छ, जुन विद्यालय बचाउनु पर्ने मेरो पनि दायित्व होइन। मेरो साथी जुन चाहिँ हाम्रो ध्रुवजी हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको चाहिँ वृक्षारोपण कहाँ गर्ने भनेर सोध्नुभयो। मैले मेरो क्षेत्र चाहिँ मेरो टोल अलिक तल पर्छ, मिलन टोल विकास संस्थाको म अध्यक्ष पनि हो र मेरो क्षेत्रमा पनि पहिरो छ। तर चाहिँ के भने त्यहाँ केही क्लबहरूले संस्थाहरूले वृक्षारोपण गरे तापनि अहिले पछिल्लो समयमा अलिक बढी जोखिम क्षेत्र चाहिँ यो भएको हुनाले वृक्षारोपण चाहिँ यो क्षेत्रमा गरौँ भनेर म आफैले होइन तपाईँको चाहिँ यो क्षेत्रलाई चाहिँ फोकस गरेर जानुपर्छ भन्ने तरिकाले मैले आफ्नो चाहिँ उहाँलाई चाहिँ अनुरोध पनि गरेँ र संस्थाको चाहिँ प्रतिनिधि अध्यक्षज्यूहरूसँग पनि मेरो चाहिँ वडा कार्यालयमा अध्यक्षज्यूसँग भेटघाट हुने बेलामा चाहिँ त्यहाँ परामर्श पनि भएको थियो। र हामीले वृक्षारोपण गरेर मात्रै हुँदो रहेनछ हाम्रो अनुभव तपाईँको चाहिँ होइन विभिन्न क्लबहरू आउनुहुन्छ, वृक्षारोपण गर्ने बेलामा सधैँ भन्ने गर्नुहुन्छ हामी वृक्षारोपण गर्छौँ, तर चाहिँ त्यसलाई फेरि पुनः चाहिँ झारहरू उखल्ने, त्यसलाई संरक्षण गर्ने चाहिँ तपाईँको चाहिँ दायित्वबोधबाट फेरि सबैजना भाग्नुहुन्छ। यो चाहिँ एउटा समस्याको रूपमा मैले देखेको कुरा। कम्तीमा पनि यो संस्थाले तपाईँको चाहिँ वृक्ष बरु थोरै रोपौँ, तर चाहिँ तपाईँहरूले चाहिँ एउटा बोर्डै राख्यो भने केही फरक पर्दैन। तपाईँको चाहिँ नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घद्वारा यति समयमा गरेको वृक्षारोपण भनेर एउटा होर्डिङ बोर्डै काटेर त्यो क्षेत्र नै तपाईँहरूले चाहिँ हामीले गरेको वृक्षारोपण हामी आफै संरक्षण गर्छौँ भनेर चाहिँ प्रतिबद्धता जनाउनु भयो भने अझै राम्रो हुने थियो भन्ने मेरो चाहिँ धारणा राख्दै र कार्यक्रमको चाहिँ सफलताको शुभकामना गर्दै तपाईँहरूलाई हाम्रो क्षेत्रमा स्वागत पनि गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। र यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन बुटवल उपमहानगरपालिका वडा नम्बर 3 सदस्य श्री अमृत खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ स्थापना दिवसको अवसरमा वृक्षारोपण कार्यक्रमका सभापति अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो वार्ड नम्बर 3 का वडा अध्यक्ष कृष्ण नेपालज्यू लगायत यस चेतना पासाङ टोलका स्वास्थ्य आमा समूहका अध्यक्षज्यू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र ज्योतिनगर पहिरो नियन्त्रण समितिका कोषाध्यक्षज्यू लगायत सम्पूर्ण औषधि व्यवसायी सङ्घका साथी मित्रहरू जसले चाहिँ आज यस ज्योतिनगर पहिरो क्षेत्रमा यसरी हाम्रो ठाउँमा आएर हामीलाई एउटा हाम्रो दुःखमा तपाईँहरू सामेल हुँदाखेरिको क्षण चाहिँ एकदमै आफूलाई चाहिँ भाग्यमानी पनि ठानेको छु। यो खास चाहिँ वार्ड नम्बर 3मा विगत 3-4 वर्ष हामी जनप्रतिनिधि भएर आइसकेपछि चाहिँ यहाँ पहिरोको समस्याहरू 2055 सालदेखि नै गएको हो र 55 सालबाट गइसकेपछि 2078 सालमा फेरि यहाँ पहिरो गयो। अनि पहिरो गइसकेपछि चाहिँ विभिन्न क्षेत्रमा चाहिँ हामी यस चेतना पासाङ टोल लगायत सम्पूर्ण यहाँका प्रतिनिधिहरू बसेर हामीले यस क्षेत्रलाई चाहिँ कसरी यो क्षेत्रमा दीर्घकालीन समस्या समाधान गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी चिन्तन गऱ्यौँ। यहाँ विभिन्न राजनीतिक दलकाहरू आउनुभयो होइन, आएर धेरै कुराहरूको आश्वासनहरू दिनुभयो। अनि विडम्बना के हुन्छ भन्दाखेरि हामी कुनै पनि कामहरू गर्छौँ, काम गर्दाखेरि कामको एस्पेक्टलाई नै ठुलो गर्छौँ होइन। सानो सानो कुराहरू अघि नै हाम्रो स्वास्थ्य नामक समूहमा पनि भन्नुभयो, अनि धेरै किसिमका साथीहरू आउनुभयो जसलाई एउटा सान्दर्भिक तरिकाले चाहिँ वृक्षारोपण पहिरोलाई चाहिँ एउटा यस क्षेत्रमा विज्ञहरूसँग हामी समन्वय गर्दाखेरि अघि नै उहाँहरूले भन्नुभयो, रोहितजीले चाहिँ धेरै नगरपालिकाको धेरै यो क्षेत्रमा विज्ञ भएको रोहित सर हुनुहुन्छ, प्राविधिक इन्जिनियर, उहाँले चाहिँ धेरै क्षेत्रमा जानकार भएर हामीलाई कुन लगाउँदाखेरि पहिरोलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरूको विशेषलाई नै टेकेर चाहिँ तपाईँहरू अगाडि बढ्नु भएको छ। त्यसै गरी चाहिँ योभन्दा अगाडि पनि हरेक वर्ष चाहिँ यहाँ वृक्षारोपण गर्ने गर्छ। वृक्षारोपण गर्न आउँदाखेरि चाहिँ वृक्षारोपणको उद्देश्य के हो भन्ने कुराको मूल मर्म नै थाहा नभएर कतिपय वृक्षारोपणहरू चाहिँ हामी आफै पनि गर्न दिएनौँ होइन। कुनै पनि सेन्सिटिभ के हुन्छ भन्दा वृक्ष रोप्दाखेरि त्यसको स्टेम एरिया कहाँनिर कतिको डिस्टेन्सबाट आउने अनि सरर लगाउने अनि एकै ठाउँमा लगाउने अनि त्यसलाई चाहिँ हुर्काउने हो कि अब त्यो लाएर एकछिनको फोटो सेसन गरेर चाहिँ जाने हो भन्ने कुरा चाहिँ महत्त्व हुन्छ। हाम्रो उद्देश्य के हो भन्दाखेरि लगाइसकेको बिरुवाहरू चाहिँ सही तरिकाले मार्गदर्शनले हुर्किएर त्यसलाई चाहिँ प्रोटेक्सन गर्न सकियो भने यो पहिरोलाई चाहिँ केही रोकथाम हुन्छ कि भन्ने आशा हो। यो आशासँगै तपाईँहरूले दिनुभएको सहयोगमा एकदमै हृदयदेखि नै चाहिँ एकदम कृतज्ञता र धन्यवाद दिन चाहन्छु। हाम्रो थानेश्वरजी हुनुहुन्छ, उहाँले धेरै कुराहरू समन्वय गर्नुभएको थियो होइन। अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि अहिले विडम्बना के छ भन्दाखेरि हामीसँग 3 तहको सरकार छ होइन। अनि हामी एकदमै लाचारपन छौँ कि यहाँनिर। म के भन्दा यही ठाउँमा ठ्याक्कै घर हो होइन। अनि जनताहरूलाई चाहिँ एउटा दीर्घकालीन हामी ग्याबिङ जालीहरू लगाएको छौँ, हरेक कुराहरू गरेको छौँ। स्थानीय सरकारले जे जति नै प्रोटेक्सनका कामहरू दिनुभएको छ हामीले प्राथमिकता राखेर मात्रै गरिरहेका छौँ र यो 2 वर्ष चाहिँ धानेका छौँ कि। अनि हामीसँग प्रदेश सरकार यहीँ जोडिएको छ, तर प्रदेश सरकार लाचार छ कि एक किसिमको पनि एउटा बजेटहरूको समन्वयहरू चाहिँ गर्न नसकेको, यो दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू नभएको भएर चाहिँ अलिकति विडम्बना लाग्छ। जे होस्, तपाईँहरू यहाँ आउनु भएको छ, यो खुसीसँगै यो वार्ड नम्बर 3 मा चाहिँ हामीलाई माया लाग्ने र हाम्रो दुःखमा चाहिँ सहयोग गर्ने यहाँबाट औषधि व्यवसायहरू पनि हुनुहुँदैछ भन्ने कुराहरू चाहिँ एकदम मनमा राखेको छु। अब तपाईँ हिजो भर्खर देख्नुभयो, यो पहिरो चाहिँ समग्र बुटवल उपमहानगरपालिकाको भित्र हेर्दाखेरि चाहिँ वार्ड नम्बर 3 का मात्रै समस्या होइन। हिजो यहाँबाट गएको सबै लेदोहरू चाहिँ गएर अमरपथमा चाहिँ डुबान भएको व्यवसायहरूलाई कतिको मर्का छ, यसको लागि पनि हामीले एउटा प्राविधिक ले चाहिँ गराएर त्यो व्यवसायहरूलाई चाहिँ यदि यहीँ नै हामीले पहिरोमा व्यवस्थापन गर्न सकियो भने चाहिँ त्यो राम्रो निर्माणमा जसले व्यवसाय गरेर राति कर तिरेर व्यवसाय गर्नुभएको छ उहाँहरूलाई साँच्चै नै मर्का परिरहेको छ। हामीले धेरै नभइकन पनि अलिकति बोलाएर आफ्नो सान्दर्भिक कुराहरू राख्नु यसरी आउनुभयो, एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। फेरि आउने वर्षमा पनि तपाईँहरू यसरी जोडेर समाजमा चाहिँ एउटा जनप्रतिनिधि भएपछि शासकीय हिसाबले भन्दा पनि समाजसँग जोडिएर सोसल वर्कर गर्दाखेरि नै राम्रो हुन्छ होइन भन्दै तपाईँहरूले हाम्रो दुःखमा यति धेरै साथीहरू आउँदाखेरि साँच्चै नै आफूलाई एकदमै खुसी लागेको छ भन्दै मेरो कार्यक्रम तपाईँहरू म बिदा चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय अमृत खड्काजी, वडा सदस्य वार्ड नम्बर 3 बुटवल उपमहानगरपालिका। यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ बुटवल युनिटका पूर्व अध्यक्ष आदरणीय दाजु विष्णु प्रसाद हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ बुटवल इकाइद्वारा आयोजित आफ्नो 55औं स्थापना दिवसको अवसरमा आयोजित यस वृक्षारोपण कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस संस्थालाई माया गरेर यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय साथीहरू सबैलाई म पूर्व अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट लङ लिभ एनएमएसआरएको अभिवादन टक्राउन चाहन्छु। साथीहरू, आज हामी अत्यन्त गहकिलो दिनमा हामी उपस्थित भएका छौँ। हामीहरूले अगाडि फर्केर ब्यानरमा हेऱ्यौँ भने हामी आफैलाई गर्व मान्नुपर्ने एउटा अवसरको सिर्जना भएको छ। हाम्रो संस्था नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ संस्थागत रूपमा विभिन्न आरोह अवरोहहरू पार गर्दै आज 55औं स्थापना दिवसको अवसरमा हामी उपस्थित भएका छौँ। नेपालमा सञ्चालित कुनै पनि सङ्घ संस्थाहरू जो आधिकारिक रूपमा दर्ता भएका छन् अथवा सञ्चालित छन्, सबै संस्थाहरूमध्येको जेठो संस्थाको रूपमा हामीले हाम्रो संस्थालाई चिनाउने गरेका छौँ। किनभने नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घले जुन उद्देश्यको साथ हामीले यो हाम्रो अग्रज दाजुहरूले जुन यो संस्थाको स्थापना गर्नुभएको थियो, त्यसलाई निरन्तरता दिने क्रममा हामीहरू आज यस स्थानमा उपस्थित भएका छौँ। हामीहरूले हाम्रो संस्थाको गौरवमय 55औं स्थापना दिवस मनाइरहँदा हाम्रा सम्पूर्ण अग्रज जसले यस संस्थालाई यहाँसम्म पुर्याउनको लागि योगदान गर्नुभयो, उहाँहरूलाई एकपटक स्मरण गर्नुपर्ने नै हुन्छ। उहाँहरूलाई नमन गर्दै आज यस बुटवल इकाइद्वारा हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत जुन कार्यक्रमहरू गर्दै आइरहेका छौँ, निरन्तर रूपमा हामीले वर्षको दुईपटक सम्भव भएमा त्यहाँभन्दा बेसी पनि हामीले गरिरहेका छौँ आवश्यकता अनुसार, र नत्र भने पनि हामीले वर्षमा कम्तीमा दुईपटक मजदुर दिवसको दिनमा र हाम्रो स्थापना दिवसको अवसरमा दुईवटा अवसरमा हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। त्यस कार्यक्रम अन्तर्गत आज हामीले गर्न लागेको यो अत्यन्तै सराहनीय कार्य जुन मभन्दा अगाडिको सम्पूर्ण वक्ताहरूले भनिसक्नुभयो, म पनि यहीँको स्थानीय बासिन्दा भएको कारणले 2055 सालको पहिरोको पीडा जुन छ त्यो पीडा पनि मैले राम्रोसँग आँखा अगाडि देखेको छु, मैले आफैले महसुस गरेको छु। त्यसपछि लगातार रूपमा यस ज्योतिनगरबाट जुन पहिरोको प्रकोप छ यहाँका बासिन्दाहरूलाई प्रत्येक बर्खाको समयमा रात कसरी कट्ने हो भन्ने किसिमको जुन त्रास को वातावरण लगातार रूपमा आइरहेको छ, त्यसको नजिकबाट मैले पनि महसुस गरेको छु। त्यसकारण हाम्रो संस्थाले आज जुन रूपमा यहाँ यो कार्यक्रम वृक्षारोपण गर्ने कार्यक्रम आयोजना गर्यो, त्यसको लागि सर्वप्रथम यस संस्था का अध्यक्षज्यू लगायत यस कार्यक्रमका संयोजकज्यू र सम्पूर्ण कार्यसमितिका सदस्य साथीहरूलाई मैले धन्यवाद दिनैपर्छ। त्यति भनिरहँदा यस कार्यक्रमलाई सफल पार्नको निमित्त बिरुवा हामीहरूलाई उपलब्ध गराउनुहुने चुरे राष्ट्रपति चुरे संरक्षण संस्था र बुटवल उपमहानगरपालिकाका हाम्रो आदरणीय मेयरज्यूलाई पनि विशेष धन्यवाद दिँदै यस कार्यक्रमको सफलताको लागि हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र अघि जुन वक्ताहरूले आउन अगाडि भन्नुभयो वृक्षारोपण नामको लागि माथि अहिले एउटा ट्रेन्ड के चलिरहेको छ भने एउटा अवसर पारेर वृक्षारोपण गर्ने र त्यसपछि त्यस वृक्षारोपणको औचित्य के हो, गर्नुपर्ने के हो, त्यसको लङ टर्मको बेनिफिटको लागि हामीले गर्न खोजेको हो या सर्ट टर्मको लागि हामीले गर्न खोजेको हो, त्यो चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। मैले यही मञ्च मार्फत हाम्रा संस्थाका अध्यक्षज्यू पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूको अगाडि उहाँहरूलाई एउटा कसम खानको लागि पनि मैले अनुरोध गर्न चाहन्छु कि हामीहरूले प्रत्येक 3-3 महिनामा जुन साधारण सभा गर्छौँ त्यो साधारण सभा गर्ने बेलामा कमसेकम साधारण सभाबाट आएर हामीले वृक्षारोपण गरेको ठाउँमा चाहिँ के कस्तो स्थिति छ त्यसको वस्तुस्थिति बुझ्ने र सरसफाइ गर्नुपर्ने र त्यसलाई संरक्षण गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ भने त्यसलाई संरक्षण गर्ने काम पनि हामीले प्रत्येक 3-3 महिनामा गर्न सक्छौँ। कुनै समय लाग्ने विषय होइन। प्रत्येक 3-3 महिना हामीले गरियो भने, प्रत्येक 3-3 महिनामा हामीले गरियो भने छोटो समयमा, थोरै समयमा पनि हामीले त्यसलाई संरक्षण गर्न सकिन्छ र त्यसको लङ टर्म औचित्य पुष्टि हुन्छ। र थोरै भए पनि हामीले गरेको एउटा कार्यले यहाँका स्थानीय बासिन्दा लगायत सम्पूर्ण बुटवलवासीहरूले थोरै भए पनि लाभ लिन सक्नुहुनेछ भन्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 55औं स्थापना दिवसको अवसरमा एनएमएसआरए नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ बुटवल शाखाद्वारा आयोजित वृक्षारोपण कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू एवं यस शाखाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि यस संस्थाका केन्द्रीय कोषाध्यक्षज्यू, कार्यक्रममा उपस्थित अतिथिको रूपमा उपस्थित हाम्रो बुटवल उपमहानगरपालिका वडा नम्बर 3 का मेरा सबैभन्दा साथी वडा सदस्य आदरणीय अमित खड्काज्यू, कार्यक्रममा उपस्थित यस संस्थाका बुटवल शाखाका निवर्तमान एवं पूर्व अध्यक्षज्यूहरू, यस जनज्योति आधारभूत विद्यालय यहीँ छेउमै छ, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष माधव पाण्डेज्यू, पहिरो नियन्त्रण समितिका कोषाध्यक्ष कृष्ण श्रेष्ठज्यू, त्यसै गरी यस चेतना पासाङ टोल आमा समूहका अध्यक्ष ईश्वरी पन्त बस्यालज्यू, संस्थाका यस टोल विकास संस्थाका सदस्यज्यू, त्यसै गरी हाम्रो कार्यक्रम संयोजकज्यू उहाँको ममता मायामा लगायत यस संस्थाका सम्पूर्ण केन्द्रीय एवं यस शाखाका पदाधिकारी एवं सदस्यज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू र उपस्थित सम्पूर्ण यस संस्थाका सदस्य साथीहरू सम्पूर्णमा सर्वप्रथम बुटवल उपमहानगरपालिका वडा नम्बर 3 मा स्वागत र सुपथ औषधिहरू पुग्न सफल भएको छ। त्यसले आम जनसमुदायमा ठुलो सेवा पुर्याएको छ। यसर्थ यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु आफ्नो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट। अब आउँदाखेरि यो पहिरोको क्षेत्र जुन यहाँहरूले रोज्नुभयो, विशेष गरेर म धन्यवाद दिन चाहन्छु हाम्रो यस कार्यक्रमका संयोजक तानेश्वर बस्यालज्यूलाई र यस संस्थाका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई। यो पहिरो क्षेत्रलाई यहाँ रोजिदिनु भयो। त्यसमा पनि बुटवल उपमहानगरपालिका वडा नम्बर 3 ज्योतिनगर पहिलो जुन हाम्रो यो बुटवलमा मात्र नभइकन यो राष्ट्रिय समस्याको रूपमा रहेको यो 55 सालमा साथीहरूले अघि भनिसक्नुभयो। यहाँलाई म थोरै पृष्ठभूमि एकदम छोटोमा सचिवमा म यहाँहरूलाई जानकारीको रूपमा, किनभने यो अवसर पनि हो, यहाँहरू सबै यो ठाउँबाट परिचित नहुन पनि सक्नुहुन्छ, यो समस्यासँग परिचित नहुन पनि सक्नुहुन्छ। यसर्थ 55 सालमा यहाँ ठुलो पहिरो गएर गिरिजाप्रसाद कोइराला, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आएर निरीक्षण गर्नुभएको ठाउँ हो यो। यो ज्योतिनगर पहिरो भनेर परिचित भए तापनि यो भेग समग्र ज्योतिनगर भनिए पनि यसलाई यो टोल अहिले चेतना पासाङ टोल विकास संस्थाको नाममा परिचित छ। र ज्योतिनगर पहिरो भनेपछि यो भेग लिएर त्यहाँ तलको चाहिँ अघि भन्नुभयो भने मिलन टोल भने यो दुइटै समग्र भेगलाई हामीले ज्योतिनगर पहिरोको रूपमा चिन्छौँ। र यहाँ हाम्रो समस्या दुई ठाउँमा पहिरो मेन, एउटा यही भयो यो जुन क्षेत्र हामी अहिले आएका छौँ यो ज्योतिनगर हो, अर्को चाहिँ मिलन टोल हो। र 55 सालमा विशेष गरी त्यहाँ मिलन टोलमा चाहिँ तपाईँको चाहिँ 53वटा घर धुरीहरू चाहिँ विस्थापितै हुनुभयो, 53वटा। अनि उहाँहरूलाई लगेर चाहिँ तपाईँको चाहिँ राहत स्वरूप चाहिँ यो अहिलेको केएनआइटी छ नि, तपाईँले देख्नुभयो तामडालमा केएनआइसी हो, त्यसको पछाडि चाहिँ उहाँहरूलाई लगेर स्थापित गरियो, तर यहाँको लगत कट्टा गरिएन। यो लगत कट्टा नगरी गर्दाखेरि उहाँहरूले त्यहाँ लिनुभयो र यहाँ पनि फेरि पुनः स्थापना हुन आउनुभयो यहाँ, र अधिकांशले बेचेको अवस्था छ यहाँ अहिले 53वटा घर यहाँ चाहिँ तपाईँको त्यस्तो अवस्था 55 सालको कुरा भयो। र त्यसपछि चाहिँ 78 सालमा फेरि पुनः पहिरो जाँदाखेरि त्यहाँ पनि समस्या भयो, यहाँ पनि समस्या भयो। करिब 7वटा घर चाहिँ तपाईँको चाहिँ त्यहाँ र करिब 3-4वटा घर चाहिँ यहाँ कम्प्लिटली डिमोलिस भयो। 78 सालको कुरा गर्दैछु। हामी आयौँ 79 सालमा, अनि हामी 79 आएपछि हाम्रो मुख्य, हाम्रो मात्रै नभएर मेयर साहबको पनि मुख्य एजेन्डा ज्योतिनगर पहिरो नै हो। तपाईँले हेर्न सक्नुहुन्छ त्यो घोषणापत्रमा उहाँको प्रमुख एजेन्डा मध्येको एक चाहिँ तपाईँको ज्योतिनगर पहिरो नियन्त्रण हो। हाम्रो पनि त्यही, हाम्रो वडाको झन् मोस्ट च्यालेन्जिङै यही हो। त्यस कारण मैले जहाँ पनि के भन्ने गर्छु भन्दा वडा नम्बर 3 भनेको यो 1900वटा बुटोलमा भएको मध्येमा सबैभन्दा मोस्ट च्यालेन्जिङ वार्ड भनेको वार्ड नम्बर 3, किनभने यो ठुलो पहिरोको जोखिममा रहेको ठाउँ हो। यहाँले चाहिँ तपाईँको चाहिँ हामी निर्वाचित भएर आउने बित्तिकै हामीले पहिलो काम के गर्यौँ भन्दाखेरि माथि चाहिँ तपाईँको चाहिँ पाल्पा साइडबाट चाहिँ तपाईँको चाहिँ डोजरै लगाएर, व्यक्तिले त्यो काट्ने सम्भव थिएन, डोजरै लगाएर चाहिँ तपाईँको एक खालको चाहिँ डाँडा काटेर तपाईँको चाहिँ यहाँ आउने ठुलो मूलको पानीलाई हामीले उता फर्काइदियौँ, सीताबाबातिर फर्काइदियौँ। त्यो गरेपछि हामीले फर्स्ट चाहिँ तपाईँको चाहिँ प्रमुख काम गरेको पहिलो त्यो। त्यसपछि दोस्रोमा चाहिँ तपाईँको चाहिँ हामीले ग्याबिन जालीहरू लगाउने, ग्याबिन जाली लगाउने पहिला पनि चलिरहेको थियो, हामी आउनुभन्दा पहिला त्यसलाई निरन्तरता दियौँ र धेरैभन्दा धेरै ग्याबिन जाली लगाएर कमसेकम आउँदाखेरि पहिरो आउँदा एकचोटि सट्टै तल नझरोस्, चेक हुँदै झरोस्, दोस्रो काम त्यो गऱ्यौँ। र तेस्रो चाहिँ तपाईँको वृक्षारोपण। यो तिनवटा काम चाहिँ हामी सँगसँगै चाहिँ तपाईँको लिने प्रयास गरिरहेको छौँ र त्यसमध्येको तेस्रो र महत्त्वपूर्ण जुन काम वृक्षारोपण, त्यसमा यहाँहरूले जुन चाहिँ अहिले चाहिँ गर्दै हुनुहुन्छ यसका लागि म यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो चाहिँ पहिरो नियन्त्रणको लागि अत्यन्त महत्त्वपूर्ण काम हो। त्यस अलावा हामीले अर्को एउटा के गरेका छौँ भन्दाखेरि नगरपालिकासँग कोअर्डिनेसन गरेर हरेक पटक पहिरो जाने बेलामा कस्तो हुन्छ भन्दा तपाईँको यही माथि तपाईँको चाहिँ माथिबाट झर्छ जुन लेदो, ढुङ्गा, गेग्रेटो अथवा चाहिँ तपाईँको चाहिँ काठपातहरू जो झर्छ त्यसलाई यदि हामीले यही माथि टपबाटै निकालेर फालिदिन सक्यौँ भने कमसेकम त्यो झर्दैन, पानी मात्रै झरेर समस्या हुँदैन भनेर हामी आइसकेपछि निरन्तर हरेक बर्खामा हामीले एउटा चाहिँ तपाईँको चाहिँ एक्सकाभेटर एकदम निरन्तर यहाँ चाहिँ तपाईँको स्ट्यान्ड बाई राखेका छौँ। त्यो राखेपछि के भयो भने तपाईँको चाहिँ आम सरसाधारण हाम्रो यहाँको वडावासी टोलवासीहरू ढुक्क भएर सुत्न पाउनु भएको छ। आइहाल्यो भने हामी त्यहीँबाट निकालेर चाहिँ तपाईँको चाहिँ बाहिर डिपोजिट गर्छौँ र त्यो तल झर्न दिँदैनौँ। यसरी चाहिँ हामीले पहिरोहरूलाई नियन्त्रण गर्ने प्रयास गरेका छौँ। यो हाम्रो आफ्नो पार्टको मात्रै भयो, तर यसले मात्रै पनि पूर्ण हुँदैन। हामीलाई लाग्छ यो सकभर चाहिँ तपाईँको यसको हाइटै घटाउनुपर्छ माथिबाट नै, किनभने यो जसरी पनि हामी जति गरे पनि केही न केही बाटो झरिहाल्छ। यो हामी यो चुरे भनेको फेरि सबैभन्दा कान्छो पहाड र पानी नपर्दा एकदम कङ्क्रिट एकदम हार्ड हुने, पानी पर्ने बित्तिकै एकदम गलेर सर्लाक चुटु झरिहाल्ने त्यस्तो खालको नेचरको पहाड भएको हुनाले हामीले आफ्नो तर्फबाट, नगरपालिकाले आफ्नो तर्फबाट अनि सङ्घीय सरकारले अघि भन्नुभयो प्रदेश सरकारले त्यति धेरै भूमिका नभए पनि कहिलेकाहीँ तपाईँको चाहिँ थोरै थोरै सहयोग गर्ने कुरा मात्रै छ। यसरी चाहिँ सबै पाटोबाट चाहिँ हामीले प्रयास गरे पनि यो चाहिँ 100% हामीले चाहिँ सक्छौँ भन्ने हामी चाहिँ तपाईँको चाहिँ त्यो छैन, तर हाम्रो तर्फबाट हामीले 100% चाहिँ तपाईँको एफर्ट लगाएका छौँ यसलाई नियन्त्रण गर्नलाई। र यो एफर्टहरू मध्येमा महत्त्वपूर्ण एउटा एफर्ट भनेको वृक्षारोपण हो, जुन हजुरहरूले गर्न गइराख्नु भएको छ। यो अत्यन्तै एकदमै चाहिँ तपाईँको चाहिँ सराहनीय छ। र हामीले चाहिँ तपाईँको चाहिँ स्वास्थ्यको पाटोमा मैले भन्नुपर्दाखेरि हामी आइसकेपछि हाम्रो वडामा यहाँ मैले हाम्रै वडामा आउनुभएको मैले थोरै चित्र मात्र वडाको दिन खोजेको। हाम्रो वडामा अझै पनि केही केही भागहरू यस्तो छ कि जब अलि चाहिँ तपाईँको चाहिँ निम्न स्तरका चाहिँ तपाईँको मान्छेहरू बस्ने भयो, जस्तै चितुवाखोलातिर हेर्नुभयो भने अलिक माथितिर देख्नुभयो भने अलिक चाहिँ गाह्रो अवस्था भएका एकदम दिनभरि काम गरेर चाहिँ बिहान साँझ खानुपर्ने खालको हुन्छ। त्यो भएपछि हामीले स्वास्थ्यलाई पनि फोकस गरेर हामी आइसकेपछि उहाँहरूलाई निःशुल्क स्वास्थ्य बिमा गर्ने वडामै जुन स्वास्थ्य बिमा 3500 रुपियाँको हुन्छ त्यो चाहिँ वडाकै बजेटबाट छुट्याएर उहाँहरूलाई हामीले पुरै इम्पार्सियल्ली सबै टोल अध्यक्षहरू अनि हामी आफैले 8जना तपाईँको चाहिँ डेटा सङ्कलकहरू खोजेर वडाले चाहिँ नियुक्ति गरेर हामीले घर घर पठाएर सबैको आर्थिक अवस्था बुझेर अनि टोलका अध्यक्षहरू 12वटा टोल छ हाम्रो, सबैलाई बोलाएर हामीले एकदमै इम्पार्सियली उहाँहरूलाई सेलेक्ट गरेर हामी त्यतिखेर चाहिँ तपाईँको चाहिँ 51वटा चाहिँ तपाईँको घरधुरीलाई हामीले निःशुल्क स्वास्थ्य बिमा गरिदियौँ। र त्यो स्वास्थ्य बिमा गरेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि एकदम गरिब न्युना आएको मान्छेले बिहान साँझ खान त सक्ने, तर अकस्मात ठुलो रोग लाग्यो, 5000 झिक्नु पऱ्यो भने गाह्रो भयो। अनि कहाँ जानु पऱ्यो भन्दाखेरि त्यही वरिपरिका साहु महाजनसँग जानु पऱ्यो। त्यो 5000 उहाँहरूको 5 वर्षसम्म पनि सकिन्न, कहिले पनि सकिन्न त्यो जिन्दगीमा। अनि उहाँहरूको ऋणी बन्ने, अनि उहाँहरूको तपाईँको चाहिँ उसमा आश्रयमा बस्नुपर्ने, उहाँहरूले जहाँ भने त्यही गर्नुपर्ने, त्यस्तो खालको चाहिँ एक खालको चाहिँ त्यो देखिसकेपछि उहाँहरूलाई यो मुख्य भनेको खाना त उहाँहरू सक्नुहुन्छ, तर ठुलो रोग लाग्यो समस्या हुन्छ भने हामीले चाहिँ त्यो गऱ्यौँ। त्यो गर्नाले हामीले देखेका छौँ रिजल्ट एकदम तपाईँको धेरैले चाहिँ तपाईँको चाहिँ त्यसको सुविधा लिनुभयो, हामीलाई एकदम आनन्दित गराएको छ। अहिले भर्खर चाहिँ तपाईँको त्यसको सकिएको छ, फेरि अब हामी पुनः यो बजेटमा पनि अहिलेको बजेटमा पैसा छुट्याइसकेका छौँ। हामी 51बाट फेरि 57वटा परिवारलाई गर्ने भनेर हामीले त्यता पनि चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य बिमा गरेका छौँ। त्यसै गरी वडा कार्यालयमा हजुरहरू धेरै वडा कार्यालयमा जानुहुन्छ होला। वडा कार्यालयमा जाँदाखेरि सधैँ हामीले के देख्थ्यौँ, म आफूले फिलिङ गरेको कुरा, हामीले सबैले फिलिङ गरेको, वडा कार्यालयमा गएर एउटा निवेदन लेखेर लिएर आउनुहोस् भन्नुहुन्छ, जानुहोस् निवेदन लेखेर लिएर आउनुहोस् भन्नुहुन्छ, फोटोकपी गरेर लिएर आउनुहोस् भन्नुहुन्छ, अनलाइन फर्म भरेर आउनुहोस् है बाहिर गएर भन्नुहुन्छ। अनि बाहिर जाऊ आऊ, बाहिर जाऊ आऊ, पैसा खर्च, समय खर्च, झन्झट, सबै हिसाबले हामीले त्यो देखिरहेको हुँदाखेरि हामी आउन साथ हामीले के गर्यौँ भन्दाखेरि चारवटा कुरा वडा कार्यालयभित्र निःशुल्क गरिदियौँ। निवेदन लेख्ने वडा कार्यालयभित्रै टोल फ्री, अनि त्यसपछि तपाईँको चाहिँ फोटोकपी मसिन वडा कार्यालयभित्र राख्ने हो निःशुल्क, अनि त्यसपछि तपाईँको चाहिँ नागरिकताको लागि फर्म भर्ने जुन बाहिर गर्ने त्यो 100 रुपियाँ लाग्थ्यो, वडा कार्यालयमै कर्मचारी साथीहरूलाई कन्भिन्स गरेर त्यहीँ गरियो, त्यो पनि निःशुल्क। अनि त्यसपछि तपाईँको चाहिँ जन्मदर्ता मृत्युदर्ता लगायतमा हामीले जुन अनलाइन फर्म भर्नु पर्थ्यो बाहिर दोकानमा हामी जाँदासम्म बाहिर हुन्थ्यो, 200 रुपियाँ लाग्थ्यो एउटाको, त्यो पनि वडा कार्यालयभित्रै कर्मचारी साथीहरूले त्यो गरिदिनुहुन्छ, नरिसाइकन नजिताएर बोलाइ बोलाइ गर्ने वातावरण बनाएका छौँ, त्यो पनि हामीले निःशुल्क गरिदियौँ। यति गरेपछि हाम्रो वडा कार्यालयमा कस्तो भइरहेको हुन्छ, मान्छे जस्ट वान एन्ट्री, एकचोटि एन्ट्री गरेपछि काम सकेर बल्ल एक्जिट, जाने आउने जाने आउने भित्र बाहिर होइन, आउनुहोस् काम सक्नुहोस् अनि बल्ल जानुहोस्, सर्टिफिकेट लिएर बल्ल बाहिर जानुहोस्। यो चाहिँ हामीले हाम्रो वडाबाट एउटा मोडलको हिसाबले आफ्नो तर्फबाट सकिने पहल गरेका छौँ, हाम्रो तर्फबाट प्रयास गरेका छौँ। यो कुराहरू सबै ठाउँमा भइदियो भने पक्कै पनि हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै राहत महसुस गर्नुहुन्थ्यो। र हामीले के देखाउँदा बुढी आमा आउनुहुन्छ, निवेदन लेख्दा फेरि टुकुर टुकुर बिचरा बाहिर फेरि भित्र, पैसा पनि लाग्यो, समय पनि लाग्यो, झन्झट पनि भयो होइन। यो हिसाबले गर्दाखेरि हामीले युवा हामी आएछौँ, युवाले के गर्छ त, कसरी गर्ने हो त भन्दा कमसेकम हामी धेरै त सक्दैनौँ। हामीले वडामा आउने भनेको सामान्य 60-70 लाख रुपियाँको बजेट हो वार्षिक नगरपालिकाले हामीलाई छुट्याइदिए। हामीसँग आफ्नै बजेट उठाएर परिचालन गर्ने हाम्रो अधिकार छैन, सबै नगरपालिकासँग मागेर मात्रै गर्ने हो। त्यो सीमित लिमिटेसनबाट पनि हामीले म्याक्सिमम आउटपुट दिएर म्याक्सिमम हामी सेवामै केन्द्रित गरेर हामी फेरि जनतालाई धेरैभन्दा धेरै सेवा दिने प्रयासमा हामीले वडा हाम्रो वडा टिम, हाम्रो काम गर्ने टिम हामी प्रयास गरेका छौँ र सबै कामहरूमा चाहिँ हामीले प्रयास गर्दै अगाडि बढेका छौँ। र यहाँहरूले पनि यस्ता राम्रा उदाहरणीय कामहरू गर्नुभएको छ। भर्खरै बाइक र्याली सक्नुभयो, वृक्षारोपण गर्दै हुनुहुन्छ। आगामी दिनहरूमा पनि यस्तै यहाँहरूले नवीनतम कामहरू गर्दै जानुहोस्। पुनः यहाँहरूको 55औं स्थापना दिवसको हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरा कुराहरू अन्त्य गर्दछु। नमस्ते, जय होस्। वडा नम्बर 3।
र अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर आइसकेको छ। अब हाम्रो सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। र आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई अगाडि आई मायाको चिन्ह प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन ज्योतिनगर पहिरो नियन्त्रण समिति कोषाध्यक्ष श्री कृष्ण देवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र सम्मान प्रदान गरिदिनु हुन विशिष्ट अतिथि, प्रमुख अतिथि सदस्य, यसै गरी निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षज्यूलाई पनि अगाडि आई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। विष्णु ढकालज्यू, भैरवदत्त पन्थज्यू, रविन शाहज्यू, धेरै धेरै धन्यवाद। र यसै गरी चुरे क्षेत्र हरियाली परिवर्तन अन्तर्गत उपभोक्ता समिति तथा जनज्योति आधारभूत विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री माधव पण्डितज्यू र उहाँलाई जोरदार ताली गरेर उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई सम्मान। यसै गरी चेतना पासाङ स्वास्थ्य आमा समूह अध्यक्ष श्री ईश्वरी पन्त बसालज्यू, उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथीहरू जोरदार ताली बजाइदिनु होला। यसै गरी चेतना पासाङ टोल विकास समिति कार्य समिति सदस्य श्री ज्ञान प्रसाद नेपालीज्यूलाई पनि अगाडि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी बुटवल उपमहानगरपालिका वडा नम्बर 3 वडा सदस्य श्री अमृत खड्काज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन एनएमएसआरए बुटवल युनिटका पूर्व अध्यक्ष श्री विष्णु प्रसाद ढकालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी निवर्तमान अध्यक्ष श्री भैरव दत्त पन्तज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल औषध बिक्री प्रतिनिधि सङ्घ केन्द्रीय पार्षद श्री रविन प्रसादज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि तथा बुटवल उपमहानगरपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष श्री विष्णु ढकालज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन यसै संस्थाको अध्यक्ष, पूर्व अध्यक्ष तथा निवर्तमान अध्यक्षज्यू, यसै गरी संयोजकज्यू थानेश्वर बसालज्यू लगायत सम्पूर्ण मिलेर उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र दाइलाई धेरै धेरै धन्यवाद। हामी जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ।
सम्पूर्ण साथीहरू, आजको यस कार्यक्रम विशेष गरी नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ 55औं स्थापना दिवसको अवसरमा वृक्षारोपण कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, धेरै लामो समय म लिन्न साथीहरू। हामी अब अरू फेरि वृक्षारोपण कार्यक्रम गर्ने प्रमुख कार्यक्रम छ, त्यसले गर्दाखेरि आजको कार्यक्रमलाई समापन यो रूपमा भव्य रूपमा यसको गर्नलाई सहयोग गर्नुहुने विभिन्न यहाँ विशेष गरी ज्योतिनगर टोल विकास समिति होइन, यो चेतना पासाङ टोल विकास संस्थाको लागि म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले एकै मलाई लाग्छ हामी एकै वचनमा राखेका थियौँ, वडा अध्यक्ष विष्णु ढकालज्यूले भनेको उहाँले चाहिँ ल ठिक छ भनेर एकै सहयोगको लागि चाहिँ अत्यन्त हृदयबाट चाहिँ उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभयो। त्यसको लागि म व्यक्तिगत तर्फबाट र यो हाम्रो नेपाल औषधि बिक्री प्रतिनिधि सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी माधव पाण्डेज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हाम्रो एकै वचनमा हाम्रो यो पहिलो भेट हो, पहिलो भेटमै उहाँहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो र विभिन्न स्वयंसेवी सङ्घ संस्थाहरूले चाहिँ हामीलाई निःशुल्क रूपमा वृक्षहरू चाहिँ के अरे सहयोग गर्नुभयो। त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो विशेष 55औं स्थापना दिवसको बारेमा पनि साथीहरूले धेरै प्रकाश पारिसक्नु भएको छ। मैले यसलाई धेरै भन्न चाहन्न। विशेष गरी हामी लगभग 2026 सालमा आजकै मिति भनेको श्रावण 30 गते हाम्रो शङ्कर दास र मदन सिंह कार्की दुईजना दाजुहरू अग्रज दाजुहरूको चाहिँ संयोजकत्वमा उहाँहरूको चाहिँ अग्र भूमिकामा यो स्थापना यो संस्थालाई चाहिँ दर्ता गरिएको हो। यो लगभग हाम्रो नेपालमा चाहिँ नेपाली कम्पनीहरूको मलाई लाग्छ स्थापनै भएको थिएन। त्यति बेलाबाट चाहिँ हाम्रो यो संस्था दर्ता भएको। अब साथीहरूलाई लाग्छ होला त्यति बेला चाहिँ इन्डियन कम्पनीहरूको बढी चाहिँ यहाँ वर्चस्व थियो, इन्डियनमा साथीहरू काम गर्नुहुन्थ्यो र नेपालमा भएको चाहिँ साई नेपाली औषधि लिमिटेड मात्रै थियो। त्यसले मात्रै हाम्रो मार्केटिङ अथवा औषधिहरूको उत्पादन गर्ने काम गर्थ्यो। त्यति बेलाबाट चाहिँ हाम्रो संस्थाहरू चाहिँ दर्ता भएको थियो यो नेपाल औषधि बिक्री प्रतिनिधि सङ्घ। र हाम्रै हक हितको लागि विशेष गरी पेसागत सुरक्षाको लागि हक र हितको लागि चाहिँ भनेर चाहिँ स्थापना गरिएको संस्था आज 55 वर्ष पुगिसकेको छ। यसको भव्य रूपमा विभिन्न एकाइहरूमा साथीहरूले विभिन्न हाम्रो 14वटा इकाइ छ, केन्द्रमा लगायत गरेर 15वटा भयो। त्यसले गर्दाखेरि हाम्रो विभिन्न इकाइहरूमा विभिन्न अरू विभिन्न किसिमका सामाजिक कार्यक्रमहरू गरेर मनाइरहनु भएको छ। कसैले रक्तदान गर्नुभएको छ, कसैले चाहिँ वृक्षारोपण गर्नुभएको छ र अन्य अन्य कार्यक्रमहरू, कसैले चाहिँ तपाईँको बाल आश्रमहरूमा गएर चाहिँ भोजन आदि कपडाहरू वितरण गर्नुभएको छ। यो हाम्रो स्थापना दिवसको अवसरमा पारेर गरेका छौँ। र आज हामीले यो वृक्षारोपण कार्यक्रम अघि नै धेरै कुराहरू आइसकेको छ। वृक्ष मात्रै रोपेर भएन, यसको संरक्षण पनि कुरा आइराखेको छ। हाम्रो कार्यकाल अब लगभग 1 वर्ष छ र यो कार्यकाल रहन्जेलसम्म म हाम्रो कार्य समितिको सदस्य पनि हुनुहुन्छ आजको कार्यक्रम संयोजक थानेश्वर बस्यालज्यू, उहाँको घर पनि यहाँ नजिकै छ। उहाँसँग कोअर्डिनेसन गरेर यो वृक्ष संरक्षणको लागि चाहिँ हामीले के कसो गर्न सकिन्छ र हामीले दिन कति टाइम दिन सकिन्छ, हामीले भ्याइन्छ भने हामी उपस्थित नै भएर त्यसलाई हामीले गर्ने, यदि सकिएन भने कोही मेन पावर लगाएर भने गर्ने हामीले व्यवस्था चाहिँ हाम्रो कार्यकालमा गर्छौँ, यो म प्रतिबद्धता दिन्छु। र अरू थप अर्को प्रतिबद्धता पनि म के गर्न चाहन्छु भने मलाई लाग्छ वास्तवमा यो वडाको वडा नम्बर 3 का वडा अध्यक्षज्यूको जुन सन्देश मैले सुने, उहाँलाई मैले धेरै नजिकबाट त चिनेको छैन होइन। हाम्रो फेरि मानसिकता के हुन्छ भने सबै जनप्रतिनिधिहरू भनेको अहिलेको ऱ्याङ्किङमा सबै एउटै हुन् भन्ने हुन्छ, तर त्यस्तो होइन। सकारात्मक सन्देशका साथ उहाँले एउटा कति राम्रो अभियान चलाउनु भएको रहेछ। यो अभियानले चाहिँ हामीलाई के गर्छ भने मलाई पनि जागरुक गराउँछ कि हामी जस्तो युवाहरूलाई जागरुक गराउँछ। हाम्रै टोल र विकास हाम्रै टोल संस्थाहरूमा गएर हामीलाई जागरुक बनाउँछ होइन। एकजनाले चाह्यो भने त गर्न सकिँदो रहेछ भन्ने एउटा प्रेरणा यो जुन आजको कार्यक्रमबाट मैले पाएँ, त्यसको लागि चाहिँ म हृदयदेखि नै आजका वडाध्यक्ष विशेष त अतिथि विष्णु ढकालज्यूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँको सकारात्मक सन्देश यो तपाईँमा मात्रै सीमित नरहेर विभिन्न हामी यहाँबाट यहाँ अहिले जति उपस्थित छौँ यो भनेको नेपाल अधिराज्यभरिका कुना कुनाबाट चाहिँ प्रतिनिधित्व गरेर आउनुभएका साथीहरू हुनुहुन्छ। उहाँले चाहिँ एउटा सकारात्मक सन्देश आफ्नो टोल गाउँ छर छिमेकमा लैजानु भयो भने तपाईँको सन्देश त्यसरी नै जान्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। र यसरी नै सन्देश गयो भने देश विकास गर्न, टोल विकास गर्न र छरछिमेक विकास गर्नको लागिलाई यो सन्देश एउटा सकारात्मक सोचले नै हामीलाई चाहिँ टेवा दिने हो भन्ने विश्वासका साथ तपाईँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीले गर्ने कुनै पनि स्वास्थ्यका कार्यक्रमहरू, वडाले गर्ने कुनै पनि स्वास्थ्यका कार्यक्रमहरू, निःशुल्क स्वास्थ्य शिविरका कार्यक्रमहरूमा तपाईँहरूले हामीलाई सम्झिनुहुनेछ। र हामी एउटा के वचन प्रतिबद्धता दिन पनि चाहन्छु भने यही टोलमा पनि हामीले एउटा स्वास्थ्य शिविर गर्नको लागि हामी पहल गर्नेछौँ र साथीहरूलाई त्यसमा चाहिँ जोडेर चाहिँ यो हाम्रो कार्यकालमा चाहिँ एउटा कम्तीमा पनि एउटा स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर गर्नको लागि हामी सम्झिनेछौँ। र हाम्रो ठाउँबाट हुन सक्ने सहयोगहरू हामी यो टोलको लागि, यो वडाको लागि, विशेष यो वडाको लागि चाहिँ हामी गर्छौँ। किनभने नजिकै बुटोलबाट धेरै नजिक हो, तर पनि यो के भन्छ भने नजिकको तीर्थ हेला, नजिकको कुराहरू पनि हामीसँग यो धेरै माइन्डमा थिएन। अब यहीँ ज्योतिनगरमा पहिरो गयो भन्ने कहिलेकाहीँ सुनिन्थ्यो मात्रै होइन, तर पनि यस्तो अवस्थामा छ र यहाँका बासिन्दाहरू यस्तो अवस्थामा हुनुहुन्छ अरे भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ किनभने थाहा भएन।
आजको यो कार्यक्रमले चाहिँ एउटा समन्वयकारी भूमिका गर्यो होइन। वडाका धेरै कुराहरू चाहिँ हामीले चाहिँ बुझ्न पायौँ र यहाँका जनताहरूको बिचमा पनि हामीले चाहिँ केही कुराहरू चाहिँ आफूले सेयर गर्न पायौँ र संस्थागत रूपमा चाहिँ हामीले गर्न सहयोगहरू र तपाईँहरूले चाहिँ हामीलाई गर्ने सहयोगहरूमा आजको जुन तपाईँहरूको जुन सराहनीय कार्य छ त्यसको लागि चाहिँ संस्थाको तर्फबाट म धेरै धेरै धन्यवाद दिँदै र आजको कार्यक्रम विशेष गरी हाम्रो यो उद्घाटन समारोहमा यो पुरै पहिल्यै काट्नु पर्ने थियो। यो पहिलो काट्नु भनेको फेरि यहाँ अब यो काट्दाखेरि चाहिँ फेरि धेरै हो हल्ला हुन्छ, फेरि त्यसले गर्दाखेरि हामीले यसलाई लास्टमा राखिएको। र अब आजका प्रमुख अतिथि लगायत विशेष अतिथि र पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू र संस्थाका सल्लाहकारज्यूहरू सबैलाई म अगाडि ड्यासमा निम्त्याउँछु र उहाँ सबै लगायत हामीले सबै मिलेर चाहिँ यो आजको यो 55औं स्थापना दिवसको यो केकलाई काटेर चाहिँ हामीले यसलाई वितरण गर्नेछौँ। त्यस लगतै हामी फेरि वृक्षारोपण गर्नको लागि चाहिँ हामी माथि डाँडामा जानेछौँ भन्दै यो आजको अनौपचारिक यो औपचारिक कार्यक्रमलाई म समापन गर्दै केक काट्नको लागि म सल्लाहकारज्यूहरूलाई अगाडि बढ्नको लागि आदेश दिएँ। आग्रह गरेँ।
एकछिन एकछिन, त्यो मदन खै मदन
छ कि
फोड्ने मात्रै हो। यो फोड्ने त नफोड्ने, फोड्ने
यता फोड्ने यता है, यता होइन, यो केकमा यो साइलेन्ट किलर हो कि साँच्ची हो, मजा गरेर होइन।
यो फुलेर पनि यता होइन, उतातिर फेरि यो खाना हुन्छ यो।
होइन, फुल्नु त केही हुँदैन। होइन
हुँदैन, के हुँदैन, हुँदैन बाबु।
आउनु अगाडि, यताबाट अगाडि जानु तिमी उतातिर।
रोक्नै दाइ, रोक्नै रोक्नै।
यसमा नपरोस् है केकमा,
भने यता होइन के यार, यता नगर्नु, यता नगर्नु, यता नगर न, केकमा नगर के,
उता गर न, उता
केकमा नगर न यार। यी केकमा परिसक्यो के, परिसक्यो।
उता गर न।